कसरी अन भएन हौ?
हिजो पनि मिस्त्रीले बनाउनु लगाएको, यहाँ फ्युज हल्लेछ कि।
बुढी बाँच्छौ, लडाइँ पर्छौ, के गर्छौ, मलाई के को टाउको दुख्यो भने।
जिसे दिल ढूंढ रहा था क्या वो दिलदार मिलेगा।
मयुर राजमार्ग।
ल हामी फाइनली साब्लाखुबाट हिँड्यौँ होइन। अच्छा बाटो चाहिँ यस्तो डेन्जर छ। अनि यतातिरको मौसम तपाईँहरूले हेर्न सक्नुहुन्छ, बबाल छ होइन। हामी चाहिँ अब साब्लाखुबाट सादेबा जाँदैछौँ, किनभने हिजो हामी सादेबा पुग्न सकेनौँ, यहीँनिर राति 7 बजिहाल्यो होइन। बाटो चाहिँ सब पुरै पुरा पुरा अफरोडहरू। अनि हाम्रो गुरुबाहरूको कम्प्लेन भनेको चाहिँ होइन, यो भाइ चाहिँ अलिक कम्फर्टेबल भएर बस्दिँदैन बाइकको सिटमा भन्ने हो होइन। अनि हाम्रो अगाडि जाने हुनुहुन्छ साइड इन्चार्ज अनि मेसिनको हेल्पर भाइ हो। हाम्रो गुरुबा भने पछाडि नै हुनुहुन्छ। हामी अहिले गइरहेको छौँ। म चाहिँ इटहरीबाट निस्केको लगभग 5-6 दिन भइसक्यो होइन। म अर्को साइड गएको थिएँ, अनि आज चाहिँ आएर यता साब्लाखु बसेर बिहानै उठेर हामी सादेबा भन्ने ठाउँमा गइरहेका छौँ। बाटो चाहिँ यस्तै हो, अब खराब खराबै छ, बिस्तारै बिस्तारै जाँदैछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, बाटो चाहिँ अब यस्तै हो। एकछिन पर्ख्यौँ न, यस्तो चिप्लोमा त फेरि हाम्रो गुरु त फिलिली ठाउँको ठाउँ घुमाउँछ त नि। फेरि त्यहीँनिर
परैबाट पो जाख्यो कि भन्दैछु म त त्यही दलदलेमा।
खै
त हेरेर अब त गुरुले त ल
साह्रो गाह्रो त परेन, हिँड्नु हिँड्नु अगाडि ल।
परेन। अघि जोतेछ नि।
हिँड्नु हिँड्नु ओ हिलोमा
लडाइँ हो, हिँड्नु अगाडि हिँड्नु। कसरी अन भएन हौ?
यहाँ फ्युज हिजो पनि मिस्त्रीले बनाउनु लगाएको, यहाँ फ्युज हल्लेछ कि।
अनि स्टार्ट कसरी गर्नुभयो?
किकले नि अहिले, त्यही भएर त लडियो नि।
के हो, मैले त के छोडेँ?
किकले स्टार्ट गर्दा हुन्छ नि।
स्टार्ट बन्द।
के को तार यिनीहरू साइड लाइटको? ल ल यतिकै हिँड्नु, उतै हेरौँ ल।
आएको थियो बाहिर म कुकुर लगाइदिनु, दैलो चाबी लाएर हिँड्नु त भनेको मैले भनेको म जाने उता भनेको जान, अनि म यहाँ सुत्ने भन्नु सुतेको सुतेको बुढाबुढी बाँच्छौ, लडाइँ पर्छौ, के गर्छौ, मलाई के को टाउको दुख्यो भने।
ल आउनु है।
त्यो त अब उसले जान्नुपर्ने हो नि त।
आइया ल फाइनली हाम्रो गुरुबालाई अगाडि लगाएर पनि हिँडियो होइन, किनभने उहाँले चाहिँ अब हिलोमा खासै कन्ट्रोल गर्न जान्नुहुन्न भन्ने चाहिँ समाचार सुनेर चाहिँ होइन अगाडि लगाएको। उहाँ अघि नै पनि दुईचोटि लडिसक्नु भएको रहेछ, दुईचोटि हो कि अब। ए आस ओहो खाल्टो पो रहेछ त हौ अगाडि त। फाइनली हामी चाहिँ यस्तो राम्रो दृश्य देखिने ठाउँमा आइपुगेका छौँ होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ, मजाको ऊ छ होइन। अनि बाटोमा हिलो हिलो छ, यति राम्रो मौसम, चिसो चिसो मौसम, इटहरीमा जस्तो गर्मी छैन, आनन्दले हिँड्न सकिन्छ गाउँले लाइफस्टाइलमा होइन। अनि हाम्रो गुरुबा चाहिँ यहाँनिर रोकिनु भयो। वाउ खतरा झर्ना, ए झर्ना त यता पो रहेछ त। ल के मिलेन गुरुबाको?
हजुर न्युट्रलमा
ए न्युट्रलमा लाएर जबरजस्ती निकाल्न खोजेपछि त बर्बाद भइहाल्छ नि। हामी चाहिँ एउटा सानो बजारमा आइपुगेका छौँ होइन। अनि बजारमा चाहिँ देख्न सक्नुहुन्छ हाम्रो गाउँतिर जस्तै यति राम्रो राम्रो काखै काखको घर छ, टिनै टिनको घर छ, आनन्दको ठाउँ छ। अनि मान्छेहरूले हिँडिराख्नुहुन्छ। अनि हाम्रो गुरुबा चाहिँ प्रो राइडर भएर अगाडि हुनुहुन्छ अनि बाटो बाटोमा गाडी राखिदिनुहुन्छ। ए यताबाट जान्छ जान्छ, साइड दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी गइहालौँ, हामी अगाडि बढिराखौँ। यहाँ ठुलै बजार रहेछ, बजारको नाम चाहिँ के रहेछ, कतापट्टि हो गुरुबा? अनि यहाँको रहन सहन चहल पहल यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ क्या प्यार मिलेगा, फूलों का चमन खिलेगा, जिसे दिल झूम रहा था क्या वो दिलदार मिलेगा। पानी गहिरो छ, खुट्टा माथि उचालेर तर्नु पर्छ। फाइनली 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 हामी पहिला जुन ठाउँमा आएको थियौँ त्यही ठाउँमा आइपुगेका छौँ, देख्न सक्नुहुन्छ होइन। अनि हाम्रो गुरुबा चाहिँ ट्याक्क यहाँ बाइक रोकेर कता कुद्नु भएको छ, गाह्रै पाऱ्यो क्या हो। बाइकको यहाँ सिट भिजेर आफूलाई लास्टै चाक भिजाएर प्लास्टिक लाएर आएको छु होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँको दृश्य। यो ठाउँको नाम चाहिँ के भन्छ हौ यहाँ, ठ्याक्कै मैले पनि बिर्सेँ। अस्तिको चोटि त आएको थिएँ होइन, योभन्दा 3-4 महिना अगाडि आएको थिएँ। ठाउँ यस्तो छ। फेरि यहाँबाट पनि हामी हिँडिसकेको छौँ अनि जाँदैछौँ। पहिला चाहिँ यही ठाउँमा थियो होइन म आउँदाखेरि, अब यहाँबाट नि सरिसक्यो, अर्को ठाउँ गइसक्यो भनेपछि त अब मैले के भन्न सक्छु र। अब जहाँ छ मेसिन त्यहाँ त जानै पर्यो क्यारे। यस्तो चिप्लो बाटो छ, I I I I ल झन्डै लडेँ त हौ। लड्नु पनि सीमा हुन्छ नि यार, जहाँ पनि लडिदिने, यस्तो त भएन नि। हाम्रा गुरुमा नलडेको ठाउँमा म लड्नु त मिलेन नि यार। हेलो हेलो हेलो, हामी फेरि पनि भिडियो लिएर आइसकेका छौँ। अच्छा यस्तो छ होइन, सानोतिनो झर्ना त हामीले जताततै हेर्न सक्छौँ नि। अब हेर्नुहोस् त, झर्नै झर्नाको देश हाम्रो देश। हेर्नुहोस् है, अब पुल छ त्यहाँनिर होइन, हामी बाइक लिएर जान चाहिँ सक्दैनौँ त्यो पुलबाट, तर पनि हेर्न चाहिँ सक्छौँ। वाह हा, उकालो छ, ओह्रालो छ, बाटो दामी छ केपी बा। फाइनली हामी के ठाउँ आइपुगेका छौँ होइन।
केले टोक्यो यस्तो चिलाउने गरी?
सिस्नोले त टोकेन,
यस्तो दुखेर हैरान भयो।
के भयो तपाईँको?
लाराङ र लिरिङ, लाराङ र लिरिङ गर्छ, यस्तो दुखेर यस्तो
होइन हौ, त्यस्तो नगरौँ न साथी, नहले नि, नहली बस्न सकिन्न। अझै कति टाढा अब?
अब त यो डाँडादेखि थोरै मात्र आइपुगिसक्यो। बस्नु।
अघि चाहिँ हामी खासमा साइट पुगेन रहेछ, साइट पुगेको छौँ भनेर झुक्क्या मात्र हो, किनभने हो होइन। भाइले चाहिँ अब जति नै सुकै नहल्ली बस्नु, स्ट्रेट भएर बस्नु भन्दा पनि लिरिङ लिरिङ हल्लिहाल्छ अरे भन्ने चाहिँ अब हाम्रो गुरुबाहरूको कम्प्लेन हो। अब भाइले चाँडै बाइकमा पछाडि मजाले बस्न, नहल्लिकन बस्न सिकुन्, यही छ मेरो शुभकामना। अरू त के भन्नु छ र होइन, यस्तै हो। गइरहेका छौँ अनि यस्तो दामी बाटो भएपछि त रफ्तार त यतिकै पनि हाम्रो बढ्ने भइ नै गयो होइन। ल ल ल हिँड्नु हिँड्नु हिँड्नु। आइयो। वाउ, ए रोडमा चढ्छ त यार बाइक त, दामी दामी दामी। ल यहाँ देख्न सक्नुहुन्छ डबल झोलुङ्गे पुल छ, एउटा चाहिँ पुरानो बाजेको पालाको, एउटा चाहिँ छोराको पालाको। कट्यो। वा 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 वा, चिप्लिन्छ त, चिप्लिन्छ त, बाटो छ यति दामी।